एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म मीरा रणभाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and love.
Yes, Yamaha.
Congress महाधिवेशनमा मतदानका लागि 4 घण्टा समय थपियो। साँझ 5:45 बजेसम्म मत खसाल्नेको संख्या 2809। पछिल्लो 24 घण्टामा 341 जनामा कोरोना पुष्टि। कोरोना विरुद्धको खोपको 1 करोड मात्रा भन्दा धेरै मौजाद। ओमिक्रोन संक्रमण बढेपछि बेलायतमा स्वास्थ्य संकटकालको घोषणा। यही हप्तादेखि 18 वर्षमाथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने। र च्याम्पियन्स लिगको अन्तिम 16को तालिका सार्वजनिक। पीएसजीले युनाइटेडसँग खेल्ने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा मतदानको समय 4 घण्टा थप गरिएको छ। यसअघि बेलुका 5 बजेसम्म मतदानको समय तोकिएकोमा 4 घण्टा थप गरिएको निर्वाचन समितिले जनाएको छ। मतदान स्थल राष्ट्रिय सभागृह र भृकुटी मण्डप क्षेत्रमा मतदान अवधि थप गरिएको भनी माइकिङ गरिएको थियो। यसअघि निर्वाचन समितिले बिहान 8 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकेको थियो। महाधिवेशनका लागि सोमबार भइरहेको मतदानमा 2809 मत खसेको छ। दिउँसो 12 बजेदेखि सुरु भएको मतदानमा साँझ 5:45 बजेसम्म 2809 मत खसेको हो। महाधिवेशनमा 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। कांग्रेसले मतदान गर्नका लागि राष्ट्रिय सभागृहमा एक ठाउँ र भृकुटी मण्डपमा दुई ठाउँमा व्यवस्था गरेको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार अहिले राष्ट्रिय सभागृहमा 902, भृकुटी मण्डपका दुई ठाउँ, प्रदर्शनी हल र प्राङ्गणमा 954 र 955 गरी 1909 मत खसेको छ। निर्वाचन समितिले भृकुटी मण्डपका दुई ठाउँमा 2100 र 1300 तथा राष्ट्रिय सभागृहमा 1300 मतदाताका लागि मतदान गर्ने प्रबन्ध मिलाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको बताउनु भएको छ। आज अखिल नेपाल महिला संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पोखरेलले नेताद्वय दाहाल र नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली कांग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लागेको दावी गर्नुभएको हो। उहाँले दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप समेत लगाउनुभयो। महासचिव पोखरेलले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले एमालेलाई तिनै तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्न जरुरी रहेको पनि बताउनुभयो। एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्वभन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता रहेको औल्याउनु भएको छ। पार्टीले अघि सारेको एजेन्डा र लक्ष्यका कारण बहुमत जनताको समर्थन प्राप्त गर्न सम्भव रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर पार्टीको महाधिवेशनमा पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्न माग गर्नुभएको छ। आज लिङ्गदेनलाई पत्र लेखेर थापाले भन्नुभएको छ, पार्टी नेतृत्वको निर्वाचनमा पूर्व राजा र निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न निष्पक्ष छानबिन समिति बनाउनुहोस्, हस्तक्षेपको भर्त्सना गर्नुहोस्, भविष्यमा हस्तक्षेप नहुने सुनिश्चित गर्नुहोस्। राज संस्थाका बारेमा र पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको योजनाका बारेमा पार्टीभित्र बहस सुरु गर्नुहोस्। थापाले अध्यक्ष निर्वाचित भएकोमा लिङ्गदेनलाई बधाई पनि दिनुभएको छ। भोलि मंगलबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा 6वटा अध्यादेश पेश हुने भएको छ। संसद सचिवालयले सोमबार आज सार्वजनिक गरेको सम्भावित कार्यक्रममा 6वटा अध्यादेश पेश गर्ने उल्लेख गरिएको छ। मंगलबार दिउँसो 2 बजे बस्ने बैठकमा सुरुमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त संसद अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनुहुनेछ। त्यसपछि गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुहुनेछ। उहाँले नै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुहुनेछ। त्यस्तै भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्ने, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले मंगलबार दिउँसो 2 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। संसद अधिवेशन चालु नरहेको अवस्थामा सरकारले ल्याएको अध्यादेश संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्ने प्रावधान रहेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीएको कार्यालय घेराउ गरेका छन्। सोमबार आज एमसीए नेपालको कार्यालयमा दरबार मार्गमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोण सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउकोमाथि तेर्स्याइएको तरबार भएको बताउनुभयो। उहाँले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभएको छ। नेता गजुरेलले एमसीसीको विरोधमा भोलि मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गर्नुभएको छ। कार्यक्रममा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकाले खारेज हुनुपर्ने बताउनुभयो। उहाँले भारतमा बजार विस्तार र चीनलाई भाँड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाउनुभयो। उहाँले एमसीसी पास भएमा नेपाली सेना, पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इसारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी समेत गर्नुभएको छ। नेता बास्तोलाले अमेरिकाको गुलाम भएर नबस्नका लागि जनता सडकमा ओर्लिनुपर्ने बेला भएको पनि बताउनुभयो। उहाँले नेपाली जनतालाई कंगाल बनाउन नेपाललाई लुट्नको निम्ति एमसीसी आइरहेकाले यसलाई खारेज गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 341 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 13,236 जनाको नमुना परीक्षण गर्दा 341 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 376 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 8,07,154 पुगेको छ। यही अवधिमा 3 जना संक्रमितको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,557 पुगेको छ। अहिले नेपालमा 5,824 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसैबीच नेपालमा कोरोना विरुद्धको खोपको 1 करोड मात्रा भन्दा धेरै मौजात रहेको छ। अहिलेसम्म नेपालमा 3,14,19,330 मात्रा खोप प्राप्त भएकोमा 2,07,59,054 मात्रा खोप प्रयोग भएको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1,06,60,000 मात्रा भन्दा धेरै खोप मौजाद रहेको छ। पछिल्लो 24 घण्टामा 1,87,664 जनाले खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and love.
Yes, Yamaha.
Congress महाधिवेशनमा मतदानका लागि 4 घण्टा समय थपियो। साँझ 5:45 बजेसम्म मत खसाल्नेको संख्या 2809। पछिल्लो 24 घण्टामा 341 जनामा कोरोना पुष्टि। कोरोना विरुद्धको खोपको 1 करोड मात्रा भन्दा धेरै मौजाद। ओमिक्रोनको संक्रमण बढेपछि बेलायतमा स्वास्थ्य सङ्कटकालको घोषणा। यही हप्तादेखि 18 वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने। र च्याम्पियन्स लिगको अन्तिम 16को तालिका सार्वजनिक। पीएसजीले युनाइटेडसँग खेल्ने।
कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा अवैध नेटवर्किङ गर्ने भारतीयहरूको गिरोह सक्रिय भएको भेटिएको छ। उनीहरूले नेटवर्किङमा फसाएर चितवनवासीलाई ठग्ने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले क्यू नेट नामक नेटवर्किङमा संलग्न दुई भारतीय सहित एक नेपालीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी ओम अधिकारीले नेटवर्किङ सञ्चालन गरिरहेका 3 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। 28 वर्षीय भारतीय नागरिक जितेश वर्मा, अर्का भारतीय नागरिक 32 वर्षीय अङ्कित शर्मा र भरतपुर 16 निवासी सरोज घिमिरेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई भरतपुरमा रहेको सिजी ल्यान्डमार्कको फ्रेन्ड रेसिडेन्सी होटलबाट नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। होटलमा केही मानिसहरू जम्मा गरेर नेटवर्किङमा लाग्न प्रेरित गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिइएको एसपी अधिकारीले बताउनुभयो। नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले किसानको लागि ल्याएको 7000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा एक वर्षदेखि अल्पत्र रूपमा फालिएको छ। गत वर्ष किसानहरूले धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भएको थियो। तर सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगञ्जको सुक्खा बन्दरगाहको खाली भागमा अलपत्र फालिएको छ। सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकाता बन्दरगाहमा धेरै समय बसेको थियो। कोलकाता बन्दरगाहका वल्फको खाडीमा आएको अम्फन आँधीका कारण मल भिजेर नेपाल आएको थियो। कोलकाताबाट नै ड्यामेज भएर नेपाल ल्याइएको थियो। कोलकाता भन्सारमा छाड्न नमिलेकाले वीरगञ्ज बन्दरगाहमा लगेर खाली भागमा अलपत्र रूपमा छाडिएको छ। ड्यामेज भएर मल भन्सारमा आएकाले राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयले जनाएको छ। भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकिएका कारण बन्दरगाहको खाली भूभाग अलपत्र तरिकाले मल फालिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढेपछि बेलायतले स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन सङ्कटकाल घोषणा गर्दै सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। टेलिभिजन मार्फत सम्बोधन गर्दै जोन्सनले ओमिक्रोनको सम्भावित लहरबाट बच्न सबैले सतर्कता अपनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री जोन्सनले सम्भावित खतरा रोक्न 18 वर्षमाथिका सबै नागरिकलाई खोपको बुस्टर डोज लगाइने पनि बताउनुभयो। बेलायतले यही हप्तादेखि 18 वर्षमाथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने बताउनु भएको छ। कोरोना विरुद्धको खोपको बुस्टर डोजले कोरोना भाइरस नियन्त्रणमा 75% सम्म काम गर्ने वैज्ञानिकहरूले बताएका छन्। बेलायतमा केही हप्तादेखि दैनिक 50,000को हाराहारीमा नयाँ संक्रमित थपिरहेका छन्। संक्रमण देखिएका मध्ये दैनिक 500को हाराहारीमा ओमिक्रोन पुष्टि हुने गरेको छ। कालिका समाचारमा अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलको अन्तिम 16को तालिका सार्वजनिक भएको छ। आज सोमबार भएको तालिका अनुसार रियल मड्रिडले बेन्फिकासँग खेल्नेछ। यस्तै भिलारियलले म्यान्चेस्टर सिटीसँग, बायर्न म्युनिखले एटलेटिको मड्रिड र साल्जबर्गले लिभरपुलसँग खेल्नेछन्। यस्तै इन्टर मिलानले अजाक्ससँग, स्पोर्टिङले युभेन्टससँग, चेल्सीले लिलसँग र पेरिस सेन्ट जर्मेन पीएसजीले म्यान्चेस्टर युनाइटेडसँग खेल्ने भएका छन्। पीएसजीमा रहेका लियोनल मेसी र युनाइटेडमा रहेका क्रिस्टियानो रोनाल्डो फेरि एकपटक आम्ने सामने हुने भएपछि अन्तिम 16का खेलमध्ये यो खेललाई निकै महत्त्वका साथ हेरिएको छ। आउँदो फेब्रुअरी 15 देखि च्याम्पियन्स लिग फुटबलको अन्तिम 16को खेल सुरु हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
Yes, Yamaha.
Congress महाधिवेशनमा मतदानका लागि 4 घण्टा समय थपियो। साँझ 5:45 बजेसम्म मत खसाल्नेको संख्या 2809।
पछिल्लो 24 घण्टामा 341 जनामा कोरोना पुष्टि। कोरोना विरुद्धको खोपको 1 करोड मात्रा भन्दा धेरै मौजाद। ओमिक्रोन संक्रमण बढेपछि बेलायतमा स्वास्थ्य सङ्कटकालको घोषणा। यही हप्तादेखि 18 वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने। र च्याम्पियन्स लिगको अन्तिम 16को तालिका सार्वजनिक। पीएसजीले युनाइटेडसँग खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म मीरा राणाभाट बिदा हुन्छु। नमस्कार।